प्यारा साथीहरू, हजुरहरूलाई ज्योतिको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ र मेरो आजको भ्लगमा पनि धेरै स्वागत छ। सो हामी चाहिँ यता एक्जाम दिन आएको मान्छेहरू हो, 12को एक्जाम दिन आएको हामी चाहिँ। अनि आज चाहिँ हाम्रो बिदा छ, भोलि एक्जाम छ। अनि आज चाहिँ हामीहरू उता के भन्छ अरे, यता के कालिकामा हो, कालिकामा उता यसो प्रोग्राम हुँदै रहेछ क्या। अनि यसो हेर्न गइदिउँ भनेको, के हुन्छ कसो हुन्छ। अनि पछि यसो ड्रेसहरू हेर्दै क्या, अब हुन त एक्जाम दिन आएको मान्छे प्रोग्रामतिर के हेर्नु भन्नु होला। अब मन थाम्नै सक्दैन, के गर्नु साथी हो, जता त्यो प्रोग्राम भइरहेको यताउता केही नयाँ त्यो देखिहाल्यो भने जान मन लागिहाल्छ क्या। त्यही भएर जान खोजेको साथी र म। यो हाम्रो रुम भयो साथीहरू कालिका स्थानमा, यहाँ बुक साइडमा राखेको छ। अनि मान्छेहरू भने उता जान तयार बेलुका बेलुका भनेर ल्याइसक्यो, किनकि उताको स्कुलको के भन्छ अरे है, वार्षिक उत्सव है, वार्षिक उत्सव के स्वर्ण के त्यस्तै त्यस्तै समथिङ रहेछ यता कालिकाको। अनि बेलुका हल्का कन्सर्ट रहेछ कि, अनि त्यही हेर्न जाने भनेको। अब के हुन्छ सो हेरौँ है त साथीहरू। अब पढाइ भनेको अब साइडमा हल्का राखेर अब जाँदैछु। This is my outfit साथी हो। घरबाट के ल्याएको थिएन, कुर्ता यस्तो लिएर आएको थियो। अनि यसो अब नयाँ ठाउँ भने यसो संस्कार जस्तो बनेर जानु पऱ्यो भनेर यस्तो राम्रो बनेर अब कुर्ता लगाएको। अनि बाहिरतिर साथीहरू नि छ यता राम्रो राम्रो बनेर।
मलाई यो हाल्यो भने होइन, तिमीले मलाई देखाएन।
अनि हामीहरू चाहिँ यता राम्रो बनिरहेको। अनि यता हाम्रो देख्न सक्नुहुन्छ यता पछाडि यो कालिकाको क्याम्पस हो। अनि त्यसपछि यो भ्यू यस्तो नजारा पछाडिबाट कस्तो बवाल देखिन्छ। वाउ। मैले भोलि पर्सि अब 12मा राम्रो भयो भने यही क्याम्पसमा पढ्न आउनु पर्ला के भनिदिएको। ए हामी अब यसो एकछिन फ्रेस मुड गर्न जान लाग्यो क्या। कति 5 बजिसक्यो क्या। अनि त्यही भएर यसो बेलुकाको इभिनिङ वक भने जस्तै हो क्या। ओके, हामी जान्छौँ, तर मलाई चाहिँ क्या नर्भस फिल नै भइरहेको, किनकि अब यहाँ नयाँ ठाउँ अनि यस्तो यस्तो गरेर हिँड्दाखेरि त आमामामा, हाम्रो साथीहरू झन् साथीहरू नै छ माथितिर। अनि त्यसपछि हाम्रो स्कुलको सरहरू पनि आउनु भएको छ। के गर्ने अब? हामीहरू यता निस्किसकेका छौँ, उता माथि देख्न सक्नुहुन्छ। यहीँ हो माथि प्रोग्राम हुने ठाउँ, यहीँ भइरह। मलाई त कस्तो त्यो भइरह, क्या नर्भस फिल भइरहेको छ हौ। यता मान्छेहरू धेरै छ नि त, अनि त्यही भएर। यो कालिका हो हाम्रो, उता चाहिँ हाम्रो एक्जाम दिने सेन्टर त्यही हो। पुरा गीत गाइरहेको छ उतातिर। हामीहरू यता, मैले खासमा भिडियो अलिक एक्लै बनाउनुको कारण यता हाम्रो सरहरू नि हुनुहुन्छ नि त, अनि त्यही भएर यता हल्का यताउता भन्छ नि त। अनि पछाडि देख्नु भने यति चिटिक्क परेर हिँडिरहेको छ। अब कुनै बेला त हामी नि यसरी हिँडेको थियो नि होइन, तर केही छैन। अब उता पुगेपछि अब अहिले एकछिनतिर हामी उता कन्सर्टमा नाच्ने भनेर आएको, के हुन्छ हेरौँ। म चाहिँ यता एक्लै छु, किन भन्दाखेरि हामी चाहिँ यता के भन्छ अरे कन्सर्टमा आएको मान्छेहरू यता चटपटे खान आएको कि। अनि त्यसपछि म चाहिँ साथीहरू उता तल देखिरहनु भएको छ नि, त्यो सानो घरमा हो, त्यसमा छन्। अनि म चाहिँ यता आएको। अनि त्यसपछि उता यो भ्यू देखाउन आएको क्या म। कस्तो बबाल छ। हामी अस्ति नै यो डाँडामा गएको थियौँ हो त्यहाँ। यो चाहिँ कालिकाको घुम्ती बजार हो उता चाहिँ। अनि उता चाहिँ जिबजिबे रहेछन्। अनि यसो साथीहरूलाई त्यही देखाउन आएको, हुन त सबैलाई आइसक्यो होइन, त्यही पनि मेरो भ्लगमा मैले हालेको छैन नि त। यो मेरो लागि नयाँ ठाउँ भयो, त्यही भएर सो म चाहिँ अनि उता अब जान्छु। साथीहरूले उता चटपटे बनाउँदैछन्, अनि म चाहिँ यही पछाडिको भ्यू देखाउन आएको। ओके, अब उता म लाग्नु पर्ने हुन्छ साथीहरू। मलाई क्या नर्भस फिल हुँदो रहेछ कि यतातिर। अनि ठाउँ पनि नयाँ, अनि पछि मान्छेहरू पनि सबै नयाँ नयाँ हेरिरहेको हुन्छ कि। अनि सो केही छैन, कन्फिडेन्स लेभल चाहिँ एकदम बवाल हुनुपर्छ क्या साथीहरू, होइन? मेरो जस्तो, कसको ज्योति थोकरको जस्तो क्या। अनि उता अब हामी चटपटे पानीपुरी खानुपर्ने हुन्छ। अनि कन्सर्टको चाहिँ कलाकारहरू अझै आउनै बाँकी रहेछ कि। अनि सो त्यही भएर हामी एकछिन यसो रमाइलो गर्न यता आएको। म चाहिँ क्या नर्भस फिल भइरहेको क्या, जसले पनि हेरिरहेको हुन्छ, नो प्रब्लम। अनि यता तपाईँहरूलाई देखाउँछु म मेरो साथीहरू चटपटे बनाएको। अलिक चाँडो चाँडो जान्छु म। यता चटपटे बनाउँदैछन्, हामी चटपटे खानुपर्ने हुन्छ। हामी यता चटपटे खान आएको सर। म त क्या सक भएतिर क्या, सरले पो हेरिरहनु भएको रहेछ क्या। सर अघि नै पछाडि आएर मलाई बोलाइन, मलाई थाहै भएन कि हाम्रो सर भोलि सरको, यही सरको एक्जाम छ नि त भोलि, त्यही भएर सरले हामीलाई यसो हेर्न आउनु भएको रहेछ। अनि विद्यार्थीहरू यस्तो पऱ्यो, तर केही छैन, हामीले पढेको छौँ।
चटपटेले पुग्यो। सो हामीहरू चाहिँ अब कन्सर्ट हेर्न जान्छ होला होइन। हामी कन्सर्ट हेर्न खासको, तर सरलाई झुट बोलिदियो नि साथी हो, के भन्ने चटपटे खाना भनेर। तर पनि केही छैन, राम्रै हुनेछ होला, एक्जाम हुन्छ है।
बुढा बुढी होइन भने
हामीहरू यता भित्र कन्सर्ट भएको ठाउँमा आइसक्यो, यता प्रोग्राम भइरहेको रहेछ, समीक्षाको बाँकी रहेछ के।
त्यसको लागि नौवटा हुन्छ है त। कविता यस प्रकारका छन्।
ब्याक स्टेजमा हुनुहुन्छ है।
तरकारी जति मिठो भए पनि खोर्सानी टोक्नुको स्वाद बेग्लै।
वाह, वाह, वाह।
तरकारी जति मिठो भए पनि खोर्सानी टोक्नुको स्वाद बेग्लै, तर बुढी चाहिँ छैन। घरमा बुढी स्वर्गकी परी जस्तो बुढी भए पनि बाहिर अर्कैको बुढी जिस्काउनुको मजा बेग्लै।
होला, हामीलाई त यति गरिहाल्नुपर्छ।
Zero figure, okay.
कोही क्रेज नै छैन क्या साथीहरू, यहाँ मलाई मिल्ने साथी चाहियो यहाँ नाच्न। बिचरा आउनु एकजना मात्रै नाच्दै हुनुहुन्छ उता। म त फेरि जहाँ गीत बज्यो त्यहाँ नाचिहाल्ने हो क्या साथीहरू, होइन?
आज चाहिँ हामीले सुमिन दाइलाई भेटेको छु।
हजुर, मेरो ज्योति थोकर। मेरो ज्योति थोकर भ्लग छ। सो मैले उहाँ दाइलाई भेट्यो, मेरो दाइ। हामी चाहिँ दाइको एकदम
म पनि
हामी चाहिँ यता कालिकाको यता के भन्छ होइन, डान्स गरेको, तर एक्जाम दिन आएको मान्छेहरू डान्स गर्दैछौँ। सो
अतिथिज्यू बाहेक सबैजनालाई तल बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँ दाइले भनेपछि त गर्नु परिहाल्यो नि होइन साथी हो।
अब
होइन, होइन, यति धेरै मान्छेको क्रेज छ क्या। राति राति बबाल फिल भइरहेको मलाई चाहिँ।
मिलेन, मिलेन, मिलेन।
होइन?
यता हाम्रो सुमिन दाइ
देखाएको देखाइ छ यहाँ।
दाइ, यसो हेलो भनिदिनु।
भइसक्यो।
हेलो भनिदिनु।
यता अब टिकटकमा अब स्टार्ट भएपछि यस्तै हुन्छ, हामी जस्तो फ्यानहरू भेटिरहेको हुन्छ होइन। अब भोलि पर्सि हामीले भन्नुपर्छ ल साथीहरू। डल्ली हुनुको बेफाइदा यस्तै रहेछ भनेर थाहा पायो, अगाडि केही पनि देखेन, हेर्नु साथी। खोइ देखेन त अनि, हेर्नु न, हेर्नु। यस्तै छ, नाच न त यहाँ थकाइ लागेर मान्छे मर्न लागिसक्यो।
ऊ चाहिँ मेरो बहिनी।
बहिनी हो। हामीहरू डान्स गर्दा गर्दा कता आइपुग्यो, मेरो साथीहरू कता पुग्यो थाहै छैन। हो, मन थोक्रै हो।
सबभन्दा डल्ली म होइन,
म पनि डल्ली नै छु। केही छैन, तर तपाईँहरूले होइन, यसो रमाइलो गर्न आएको, केही छैन, 2 दिनको जिन्दगीमा मजा लाग्छ। उता देख्न सक्नुहुन्छ। ज्योति थोकर छ युट्युब च्यानलमा, कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म हजुरहरूलाई भन्दै आग्रह गर्दै हिँड्दैछु। राति परिसक्यो, हामी नाचे नाचेछौँ यता साथी। यो सबै हामी एउटै स्कुलको विद्यार्थीहरू हो। यता के भन्छ अरे, कन्सर्टमा नाच्न आएको। अहिले अब के गर्नु, अब सरहरूले नि हेर्छन् होला।
नमस्ते।
हामीले पढिसक्यौँ, यो सर पास हुन्छ।
सबैजनालाई नमस्ते अनि फ्याफुल्ला नमस्कार। तासी भेले ज्वजलपा, सबैजनालाई विशेष सम्मान।
के गर्ने हो?
त्यसै गरी श्री कालिका हिमालय माध्यमिक।
गाली चाहिँ नगरिदिनु। नाच्यो साथीहरू, हामीहरू अब घर फर्के, ए घर त के भनौँ, रुम फर्किँदैछौँ। अब केही छैन, साथी र म, अरू साथीहरू सबै गइसक्यौँ अनि रुम गइरहेको। अब के गर्ने हो, अब यस्तै भयो, रमाइलो गरेको हल्का होइन। अनि 8 बजे जति बज्यो, खाना पनि खाएको छैन, रुममा बसेको। सरहरूले के भन्ने हो कि भन्ने डर लागिरहेको छ कि। यसो हेरौँ ल। एक्जाम दिने मान्छेहरू आएको मान्छेहरूले यसरी हल्ला गरेर बाहिरतिर हेर्दा अब भनिहाल्छ नि होइन। अब हेरौँ के हुन्छ रियाक्सन। सरहरूले केही नै भन्नु भएन, किन भन्दाखेरि हामी अब दिउँसो निक्लिँदैन नि त, बेलुका यसो कन्सर्ट हेर्न मात्र गएको हो नि त, त्यही भएर नो प्रब्लम, केही भएन। सो हामी अब यता रुममा जाँदैछौँ। हाम्रो रुम यहाँ, म सुत्ने खाट हो। मेरो यता टक्क लगाएर आउनु पर्ने हुन्छ होइन। खोइ त। ए ओ, फाइनली रुममा आइसक्यौँ हामी। सो आज चाहिँ मैले के भन्छ अरे, एडिट गर्न सक्दैन होला होइन, केही समयपछि हाल्छु यो भ्लग। सो मलाई चाहिँ एकदमै रमाइलो भयो, खुसी पनि लाग्यो, नाचेर आयो होइन, कति दिनपछि नाच्यो होइन त। अनि त्यसपछि हाम्रो रसुवाकै होइन, टिकटक स्टार होइन, टक्क कति राम्रो राम्रो बोल्नुहुन्छ उहाँले, के भन्छ त्यस्तो, सायरीहरू हुन्छ, सायरीहरू बोल्नुहुन्छ। उहाँको नाम हो सुमिन। सुमिन भन्ने त तपाईँहरूले चिन्नुहुन्छ होला सुमिन दाईलाई। सो म त एकदम बिग फ्यान नै थिएँ। सो मैले भेटेँ, फोटो पनि खिच्यौँ अनि भ्लगमा पनि आएको छ, तपाईँहरूले देखिसकेको होइन, देखिसकेँ होइन। कस्तो गरेर भइरहेको छु। ओके, सो आजको लागि यति नै है त। हामी यसो कन्सर्टमा नाच्न गएको मात्र हो क्या, रमाइलो गरेर मात्र हो क्या। कस्तो तपाईँलाई लाग्यो? ओके, म भ्लगलाई यही इन्ड गर्छु। Okay, bye, love you all. Keep support, माया गर्दै गर्नु होला है त।